मसल क्र्याम्प भनेको एउटा धेरै कमन प्रब्लम नै हो हैन। जस्तै मासु जुन मसल हुन्छ खुट्टाको या ढाडको या हातहरूको एकदम तन्किनु, क्र्याम्प्स जस्तो फिल हुन्छ। त्यसको सबभन्दा एउटा गर्मीयाममा कमन कारण भनेको डिहाइड्रेसन पनि हो। मतलब शरीरमा पानीको मात्रा कम भयो भने पनि यस्तो हुन सक्छ। त्यस्तो केसमा हामी पर्याप्त मात्रामा पानी पिउनको लागि भन्छौँ। अर्को केही खनिज तत्त्वहरू छन्, जस्तै आजकल धेरै कमनली हामी के देख्दैछौँ भने भिटामिन डीको डेफिसियन्सी, भिटामिन बी12को डेफिसियन्सी र क्याल्सियमको डेफिसियन्सी, यसले गर्दा पनि धेरै नै मसल क्र्याम्प भएर आउनुहुन्छ। त्यस्तो केसमा चाहिँ यदि जाँच गरेको छैन भने एकपल्ट जाँच गरेर आफ्नो भिटामिन, धेरै जस्तो मान्छेलाई हामीले हेऱ्यौँ भिटामिन डीको डेफिसियन्सी भइरहेको, साथै भिटामिन बी12को डेफिसियन्सी हामी जस्तै ननभेज नखानेहरू, स्पेसली एउटा सर्टेन ग्रुप इन्डिभिजुअल जसले ननभेज खानुहुन्न उहाँहरूमा पनि धेरै कमन छ। भिटामिन डीको डेफिसियन्सी, भिटामिन बी12को र क्याल्सियमको डेफिसियन्सीले पनि मसल क्र्याम्प हुन जान्छ। तेस्रो कमन कारण भनेको जस्तै एकै पोस्चरमा हामी बसिरह्यौँ, कन्टिन्यू बस्या बसै गऱ्यौँ भने पनि रक्त सञ्चारको कमी भइकन पनि त्यो खुट्टातिर क्र्याम्प हुने फिल हुन्छ। त्यसैले जहिले पनि हामी बस्दाखेरि आधी घन्टा एक घन्टा बसेर काम गरेको छ भने उभिएर अलि एक्टिभिटी गरेको राम्रो। त्यसले गर्दा ब्लड सर्कुलेसन आउँछ र त्यो क्र्याम्प्स चाहिँ कम भएर आउँछ। साधारणतया प्रेग्नेन्सीमा चाहिँ यत्तिकै क्र्याम्प्स देखा पर्ने गर्छ, त्यो सामान्य हो, त्यो बिस्तारै आफै नै कम हुँदै जाने गर्छ। र मेजर जब डराउने कुरा कतिखेर आउँछ भने सिभियर क्र्याम्प भएर आयो हैन, जस्तै अब कुनै रोगी छ, कुनै जस्तै कि ब्लड भेसल रक्त सञ्चारमा गएर क्लट भइहाल्यो, जस्तै स्मोकिङ धेरै गर्ने बिरामीहरू एउटा बर्जस डिजिज भन्ने हुन्छ, खुट्टामा जाने नसा एकदम त्यो ब्लक भएर साह्रै नै दुख्छ, या धेरै चिसो ठाउँमा जानुभयो भने पनि भेजो कन्स्ट्रिक्सन भएर पनि धेरै खुट्टा क्र्याम्प हुने हुन्छ। यो केही कारणहरूमध्ये यो भयो। र अर्को रोगसँग सम्बन्धित पनि हामीले बुझ्नुपर्ने हुन्छ, जस्तै कुनै सर्टेन रोग हामी छुट्याउनु पर्ने हुन्छ, जस्तै सुगर भयो, थाइरोइड भयो, किडनीको समस्या छ, त्यस्तो बिरामीहरूलाई पनि नसामा इन्भल्भ गरेर चाहिँ खुट्टामा क्र्याम्प हुन जान्छ। कहिलेकाहीँ हड्डी खिने प्रक्रिया भयो, जस्तै घाँटीमा हड्डी खियो या ढाडमा हड्डी खियो भने घाँटीबाट हातमा जाने नसा र ढाडबाट खुट्टामा जाने नसा दबाब भयो भने पनि खुट्टातिर क्र्याम्प्स आउने गर्छ। यो सबै नर्मल छ, केही छैन भने सर्टेन औषधिहरू हुन्छ, जस्तै कमनली हामी प्रिस्क्राइब गर्ने भनेको डायरेटिक्स भन्छौँ होइन, ब्लड प्रेसरमा पनि युज हुन्छ या अरू हामीले स्वेलिङ घटाउनको लागि युज गर्छौँ, त्यो पनि अत्याधिक सेवन भयो भने पनि क्र्याम्प हुन जान्छ। त सबभन्दा पहिला त कमन कारणहरू हेर्ने, कारण पत्ता लगाउने के छ, अलिकति पानीको मात्रा बढाउने, हल्का अलिअलि छ भने मनतातो पानीले सेक्ने, हल्का जेलहरू लाउने, त्यो सबले भएन भने डाक्टरलाई भेटेर यो जे जे मैले जाँचहरू भने त्यो गरेर कारण पत्ता लगाएर त्यो उपचार गरेको राम्रो। धन्यवाद।